अमेरिकाको एउटा सानो सहर होनोलुलु हवाईमा एक बालक, अप्ठ्यारा रङ्गको छाला, घुर्के कपाल, अनौठो नाम बराक हुसेन ओबामा। बचपनमा नै बाबु छाडेर गएका, आमा सङ्घर्षरत शिक्षक। यो बच्चाले सानैमा सिक्यो, जिन्दगी सजिलो छैन। साथीहरूले नस्लको कारण हेला गर्थे, उसलाई सोध्थे, तिमी को हौ, कालो हौ कि सेतो? बराक ओबामा यस प्रश्नको उत्तर खोज्न धेरै रुन्थे। आफूलाई चिन्न गाह्रो थियो उनलाई। एक दिन उनले आमालाई भने, म कमजोर छु आमा, किन म यस्तो जन्मे? आमाले आँसु पुस्दै भनिन्, तिमी यस्तो जन्मिएको होइन बराक, तिमी यस्तो बन्न बाध्य भएका हौ, तर यो दुनियाँ बदल्ने तिमी नै हौ। त्यो दिनदेखि बराक ओबामाले कसम खाए, आफूलाई बदल्ने अनि यो दुनियाँलाई बदल्ने। तर जिन्दगी सजिलो भएन। उनले भेग भेग घुमे, इन्डोनेसियामा पनि पढे। अमेरिकामा फर्किँदा उनलाई अझै अप्ठ्यारो लाग्यो, किनकि अमेरिकामा जातीय विभाजन अझ गहिरो थियो। उनी भन्छन्, "If you are walking down the right path and you are willing to keep walking, eventually you will make progress." अर्थात् यदि तिमी सही बाटोमा हिँड्दैछौ र रोक्दैनौ भने अन्ततः तिमी प्रगति गर्छौ। यही सोचमा उनी पढ्न लागि परे। हार्वर्ड पुगे। त्यहाँ कालो विद्यार्थीहरूका लागि सम्भव नभएको ठानिन्थ्यो। उनी हार्वर्ड ल रिभ्यूका पहिलो अश्वेत अध्यक्ष बने, तर उनको त्यो अन्तिम सपना थिएन। उनी सामाजिक कार्यमा होमिए। सिकागोका गरिब मजदुरसँग बसे, उनीहरूसँग बसेर खान्थे, उनीहरूसँग हाँस्थे र उनीहरूको आवाज बन्न थाले। राजनीतिमा छिरे। मानिसहरू हाँसे, अश्वेत राष्ट्रपति असम्भव। तर बराक ओबामा मुस्कुराए। "The best way to not feel hopeless is to get up and do something." अर्थात् आशाहीन महसुस नगर्न चाहन्छौ भने उठेर केही गर। उनले चुनाव त लडे, पहिलो पटक हारे। सबैले भने, अब छोड। तर उनले भने, "Change will not come if we wait for some other person or some other time." अर्थात् उनले भनेका थिए, परिवर्तन अरू कसैको पर्खाइमा आउँदैन। अन्ततः सन् 2008मा इतिहास बन्यो। बराक ओबामा अमेरिकाको पहिलो अश्वेत राष्ट्रपति। उनको शपथ लिँदै गर्दा करोडौं मानिसहरूको आँखा रसाए। बुढाबुढी अश्वेत दम्पतिहरू गहभरि आँसु लिएर टिभीमा हेरे। उनीहरूले सम्झिए, कुनै बेला रेस्टुरेन्टमा बस्न नपाउने आफ्नै जस्ता छालावाला केटो अहिले देशको सर्वोच्च पदमा थियो। ओबामाले भने, "Yes, we can." हो, हामी सक्छौँ। राष्ट्रपतिका रूपमा उनले गरिबको उपचारको हक सुनिश्चित गरे, समानताको आवाज बुलन्द गरे, कट्टरपन्थको विरुद्ध शान्तिको अपिल गरे। तर उनले भने, "I am not a perfect man, but I have tried to be a good one." म सिद्ध पुरुष होइन, तर पनि राम्रो बन्न प्रयास गरेँ। बराक ओबामाको यात्राले सन्देश के दिन्छ भने, परिस्थिति जस्तो सुकै होस्, विगत जस्तो सुकै होस्, छाला, जात, धर्म जे भए पनि यदि तपाईँसँग अटल सपना छ, कठिन परिश्रमको साहस छ अनि पराजयपछि उठ्ने आँट छ, तपाईँ इतिहास बदल्न सक्नुहुन्छ। उहाँको अन्तिम प्रेरणादायक सन्देश छ, बराक ओबामा हामीलाई सिकाउँछन्, "Yes, we can." हो, हामी गर्न सक्छौँ। यदि असम्भव देखिने सपना देख्न आँट गर्छौँ र त्यसको लागि हरेक चोट पछाडि उठ्छौँ भने संसार बदल्न सक्छौँ। यो नै बराक ओबामाको जीवनीबाट पाउने सन्देश हो।